हेलो एभ्रिवान है, आज फेरि धेरै दिनको बादमा एउटा सानो भिडियो लिएर आइरहेको छु है। अरू बेला चाहिँ तपाईँहरूलाई अब विभिन्न मनोरञ्जनको भिडियोहरू है, फुलहरू भयो, हाम्रो गाउँको विषयवस्तुहरू भयो, हौ त्यस्तो विषयवस्तुहरूको भिडियोहरू लिएर आउने गर्छु होइन। तर अब आज चाहिँ म केही क्षणको लागि आएको है, विशेष हल्का बातचितको लागि मात्रै। किनभने तपाईँहरूले धेरैजनाले सोच्नु हुँदै होला नि त, हप्ता दिनमा ज्यादा भयो भिडियोजहरू नआएको है, भक्कु सब्सक्राइबर्स नभए पनि एउटा कम्ती मात्रामा भए पनि सब्सक्राइबर्स छ होइन, अनि भ्युवर्सहरू छ। किनभने हुनु चाहिँ अब त्यति डरलाग्दो सब्सक्राइबर्स भ्युवर्स छैन, र पनि अब हुनेलाई चाहिँ त्यो अब उयो हुँदैन नि त, हामी नहुनेलाई त है, अब एक सयजना 50जना पनि अब कता कता भ्याल्यु हुन्छ नि त। त्यही भएर तपाईँहरूको पनि कता न कता भ्याल्यु छ है मेरो लागि चाहिँ। र तर अब हप्ता दिनभन्दा बेसी भइसक्यो मेरो भिडियोजहरू नआएको। र तपाईँहरूले सोच्नु हुँदैन होला अब भिडियोजहरू आउँदैन कि भनेर। तर यो जुन इलेक्सन्स चलिरहेको छ है, 18औँ लोकसभा हाम्रो देश भारतको है, जुन चाहिँ अब पार्लियामेन्ट्री सिस्टम हो हाम्रो कन्ट्री होइन, त्यो भएर अब त्यो भएकोले गर्दा चाहिँ अब यो जुन चाहिँ 18th अब लोकसभा इलेक्सन चलिरहेको छ र हामी एउटा गाउँको रेस्पोन्सिबल बिएलओ भएकोले गर्दाखेरि चाहिँ अब अरू बेला चाहिँ हाम्रो त्यति साह्रो सोधीखोजी हुँदैन, तर यो इलेक्सन्सको टाइममा चाहिँ अब हाम्रो पुरा ड्युटिज हुन्छ नि त। गाउँ गाउँ घुमेर उयोहरू दिनुपर्ने है, स्लिप्सहरू दिनुपर्ने, इभन अब राति पनि उयो हुँदैन यसरी के अरे सुत्नु पनि हामी उयो पाउँदैन त्यस्तो टाइम, किनभने हामीले यो दिनभरिको कति के गऱ्यो त्योहरू सब नोट गर्नुपर्ने हुन्छ है। को भोट हाल्नु आउँछन्, को आउँदैनन्, कतिजना डेड भइसकेको छ हाम्रो मानिसहरू, कतिजना सिफ्टेड छ, अब त्यस्तोहरू पुरा राति पनि अब दिउँसै गर्दा पनि हुने काम हो, तर अब दिउँसो चाहिँ स्लिपहरू बाँड्नु जाँदाखेरि अलिकति अब अबेर भइसकेको हुन्छ, त्यो भएर अनि एकछिन घरमा आएर रेस्ट पनि गऱ्यो है, अब त्यस्तो हुन्छ। त्यो भएर अब कतिवटा यो बिजी भएकोले गर्दाखेरि चाहिँ अब यो भिडियोजहरू आउनु सकेको छैन, त्यसमा म तपाईँहरू सबैप्रति क्षमा प्रार्थी छु होइन। र यो 2 दिन 3 दिन बिजी छौँ हाम्रोमा, त्यहाँदेखि उता तपाईँहरूलाई एकदमै राम्रो राम्रो फेरि मनोरञ्जनको भिडियोहरू है, ज्ञानको भिडियोहरू लिएर अवश्य आउनेछु हाम्रो समृक पानीमा होइन। अनि विशेष कुरा चाहिँ के हो भन्दाखेरि एउटा राम्रो कुरा पनि छ र मेरो च्यानलले चाहिँ है मोनिटाइजेसनको उयो पनि पुरा गरिसकेको छ, क्राइटेरिया पनि पुरा गरिसकेको छ होइन। तर मैले इभन त्यो मोनिटाइजेसनको क्राइटेरिया पुरा गरिसकेर पनि इभन त्यो मोनिटाइजेसन गर्नुको लागि एउटा प्रोसेस हुन्छ नि, जुन चाहिँ यो एकाउन्टहरू क्रिएट गरेर एकाउन्टहरू अपलोड गर्नुपर्ने, अनि कतिवटा युट्युबको टर्म्स एन्ड कन्डिसन्सहरू एक्सेप्ट गरेर है, त्यस्तोहरू इभन त्यो गर्नु पनि भ्याएको छुइनँ मैले। अब अस्ति मोनिटाइजेसन नभए हुने क्राइटेरिया नपुगिन्जेल चाहिँ कहिले हुन्छ, कहिले हुन्छ होला, कहिले एप्लाई गर्नु हुन्थ्यो, तर जब भयो भ्याएकै छुइनँ। र तपाईँहरूलाई थाहा छ युट्युबको मोनिटाइजेसन चाहिँ दुई प्रकारले हुन्छ नि त आजकल चाहिँ, एउटा चाहिँ 500 प्लस सब्सक्राइबर अनि 3000 मिनट्स है, 3000 आवर, 3000 घन्टा र 3000 घन्टा या अनि अर्को चाहिँ कुन चाहिँ पुरा गर्नुपर्ने हुन्छ एउटा 500 प्लस सब्सक्राइबर। मेरो चाहिँ 500 प्लस सब्सक्राइबर चाहिँ धेरै अगाडि पुगेको भए तापनि यो 3000 घन्टा भ्युज पुग्नु चाहिँ पुरा साह्रो पर्दै थियो नि त। पुग्ला पुग्ला जस्तो हुने, फेरि एक वर्ष पुगेपछि फेरि हुने, पुग्ला पुग्ला जस्तो हुने, तर योपालि चाहिँ त्यो पुगिसकेको छ। 3000 घन्टा वाच टाइम पनि मेरो क्रस भइसकेको छ, बेसी पनि भइसकेको छ है। 500 प्लस सब्सक्राइबर त धेरै अगाडि नै थियो र त्यसले चाहिँ मेरो जम्मा 5वटा युट्युब फिचर्समा 3वटा चाहिँ खोलिँदैछ र 5वटा चाहिँ 1K subscriber अनि 4000 घन्टा है, 4000 घन्टा पुगेर मात्रै खोलिन्छ। तर अहिलेलाई चाहिँ मेरो 5वटामा 3वटा उयो चाहिँ खोलिँदैछ है। तर त्यसको लागि मैले एप्लाई पनि त्यसको सेटिङ्स उयो गर्नै पाएको छुइनँ, तर पनि केही छैन। मोनिटाइजेसनको अब है कुनै जुनै प्रकारले भए पनि क्राइटेरिया पुरा गरिसकेको छ। त्यसमा सम्पूर्ण भ्युवर्सहरूलाई, सम्पूर्ण सब्सक्राइबर्सलाई मेरोबाट आन्तरिक हृदयबाट धन्यवाद है। भावी दिनमा पनि तपाईँहरूको यस्तै साथ र सहयोग पाइरहौँ भन्ने पनि पूर्ण आशा राख्दैछु। अनि अब त्यो भोलि पर्सि यो 2 दिन 3 दिन बिजी हुन्छु, त्यहाँदेखि त्यो मोनिटाइजेसनको उयो प्रक्रियाहरू सबै पुरा गर्नेछु है। एप्लाई के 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 टर्म्स एन्ड कन्डिसन्सहरू सबै म एप्लाई गरेर र त्यहाँदेखि अझ राम्रो राम्रो भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुन्छु। अहिले चाहिँ अब यो इभन राति सुत्ने बेलामा पनि यसरी काम गर्नु परिरहेको छ दिनभरि पनि है। र त्यसरी अब म यो के हो इलेक्सन्सको कतिवटा ड्युटिसले गाउँ घुम्दै गर्दा पनि एउटा दुईवटा भिडियो चाहिँ गरेको छु मैले है, तपाईँहरूको लागि गरेर राखेको छु राम्रो राम्रो। राम्रो त नभनौँ, त्यो त राम्रो छ कि नराम्रो त्यो त तपाईँहरूले भन्ने हो नि त, मैले भन्ने होइन नि त। किनभने तपाईँहरू न त एउटा उयो हो नि त है, दर्शकले भन्ने हो नि त राम्रो कि नराम्रो भनेर। तर भनौँ एउटा दुईवटा भिडियो चाहिँ गरेको छु र त्यसलाई अब अलिकति एडिटहरू गर्ने मेरोमा अलिकति टाइम उयो भएको छैन है।
र अब भोलि या पर्सिदेखि अवश्य पनि तपाईँहरूलाई राम्रो राम्रो भिडियो लिएर आउनेछु। र यसरी नै सपोर्ट गरिदिनुहोस् है। युट्युबको फिचर्सहरू अब मेरो प्रायः प्रायः तिनवटा पाँचवटा जुन चाहिँ हुन्छ है अर्निङ जर्नी स्टार्ट गर्नुको लागि, त्यसमा मेरो तिनवटा फिचर्स चाहिँ अब खोलिनेछ। मैले त्यो कतिवटा उयोहरू सेटिङ्सहरूमा एकाउन्ट उयोहरू गरिसकेपछि। र म आशा गर्छु तपाईँहरूको कृपाले, तपाईँहरूको सहयोगले अवश्य पनि त्यो रहल दुईवटा है, जुन एड्स रनिङ र अर्को उयो हुन्छ फिचर्स, त्यो पनि खोलिन्छ भन्ने चाहिँ मलाई पूर्ण आशा राख्दछु। अब फेरि म यो काम कन्टिन्यू गर्नुपर्ने हुन्छ है। अब यो कति बेलासम्म अलिकति निद्रा लाग्दैन तबसम्म म गर्छु। हस् त है। अब र मैले जुन चाहिँ दुई तिनवटा भिडियोजहरू गरिसकेको छु तपाईँहरूको लागि, र भरे भोलि है, भोलि या पर्सिभित्रमा नै तपाईँहरू समक्ष म पस्किनेछु भन्दै आजलाई मलाई बिदा दिनुहोस् है त ल। Good night everyone.